त्रिपिटकहरूमा, त्यस्तै गरेर पछि बोधिसत्वहरूले रचना गर्नुभएको त्रिपिटकका जुन भाष्यहरू, टीकाहरू, जति पनि बौद्ध धर्म ग्रन्थहरू छन् तिनीहरूमा चाहिँ के को कुरामा जोड दिँदो रहेछ भन्दाखेरि यसो हेर्दाखेरि धर्म प्रवचन सुन्नुभन्दा सबभन्दा पहिला चाहिँ हाम्रो मनलाई पवित्र बनाउनु पर्छ भन्ने कुरामा धेरै जोड दिँदो रहेछ। मन पवित्र भन्दाखेरि कस्तो खालको मन पवित्र भन्दाखेरि हामी स्वार्थीपनाको मनलाई त्याग्ने, त्यस्तै गरेर क्लेश, रिस, काम वासना, मोह, अहङ्कार, तृष्णा जस्ता त्यस्ता खालका जुन मनका विकृतिहरू छन्, हाम्रो मनका विकृतिहरू धेरै किसिमकाहरू छन्, त्यो नेगेटिभ सेन्सहरू, त्यो नेगेटिभ सेन्सहरूलाई एकछिन कम गरेर होइन, न्यूनीकरण गरेर, त्यो चाहिँ उत्पन्न नगरेर परकल्याणको मन, सबै प्राणीहरू यो दुःखको संसारबाट मुक्त हुन चाहन्छन् तर सुख चाहन्छन्, तर सुख कसरी पाउँछ भन्ने त्यो हेतुमा अलिकति उनीहरू त्यहाँ झुकिन्छ। त्यसै कारणले उनीहरू दुःखमै, वास्तवमा दुःखमै फसिरहेका छन् भनेर त्यो बुझेर चाहिँ ती प्राणीहरू सबै चाहिँ यो संसारको दुःखदेखि मुक्त भएर बोधि ज्ञान, वास्तविक ज्ञान उनीहरूलाई पाओस् भनेर त्यस्तो खालको त्यसको निमित्त चाहिँ म पनि यो धर्म शिक्षाहरूको कुराहरू सुनेर चाहिँ बोधि ज्ञान प्राप्त गर्नुको निमित्त यो धर्म सुनिरहेको छु, यो शिक्षा चाहिँ मैले लिइरहेको छु, धर्म साधना गरिरहेको छु। त्यस्ता खालका मन पैदा गर्नुपर्ने हो रे फर्स्टमा हाम्रो मनमा होइन। त्यसलाई चाहिँ पवित्र मन भनेर भनिन्छ, त्यसलाई बोधिचित्तको मन पनि भनिन्छ। त्यस्तै गरेर त्यो जस्तै जस्तै सबै प्राणीहरू दुःखदेखि मुक्त हुनुको लागि भनेर सोच्यो भने त्यो एउटा करुणाको मन हुन्छ अरे, करुणा है, कम्प्यासन। त्यसरी मैत्री भावना, कम्प्यासनको, करुणाको भावना, त्यस्तै गरेर बोधि चित्तको भावना, त्यो खालको मन उत्पन्न गर्यो भने चाहिँ त्यो खालको मन चाहिँ हामीले राम्ररी हेऱ्यो भने स्वार्थीपना र त्यो जुन नेगेटिभ सेन्सहरू छ नि त, त्यो मनको विकृतिहरू, नराम्रो मनहरू, क्लेशको मनहरू भन्नु त त्यो त पवित्र मन हो रहेछ भनेर हामीले त्यसरी बुझेर चाहिँ त्यो खालको परकल्याणको पवित्र मनलाई उत्पन्न गरेर मन अलिकति स्वच्छ, शान्त रहेर चाहिँ सुनिदिनु होला भनेर चाहिँ म आग्रह गर्दै कुन्जङ लामी सेलुङभित्र सिकाउने र सिक्ने क्रम, सुनाउने र सुन्ने क्रममा चाहिँ हामी कुन्जङ लामी सेलुङभित्र सामान्यतया तीनवटा खण्डहरू छन्, तीनवटा पार्ट्सहरू छन्। तीनवटा पार्ट्सहरूमध्ये पहिलो पार्ट्समा चाहिँ, पहिलो खण्डमा चाहिँ सामान्य बाहिरी पूर्व अभ्यासको विषयमा यहाँ विस्तृत वर्णन गरिरहेको छ, त्यसको बारेमा शिक्षा दिइरहेको छ है। त्यो हामी त्यसमा गइरहेका छौँ। सामान्य बाहिरी पूर्व अभ्यासभित्र छवटा परिच्छेदहरू छुट्याएर छवटा परिच्छेदहरूमा राखेर चाहिँ बताउनु भएको छ। त्यसमध्येमा हामी सबभन्दा पहिलो परिच्छेदमा मान्छेको जुनी लिनु एकदमै दुर्लभ रहेछ भनेर, त्यो मान्छेको जुनी लिनुभन्दा पनि अझै दुर्लभ चाहिँ के रहेछ त भन्दाखेरि धर्म सुन्ने र साधना, ध्यान साधना गर्ने एउटा मौका, अवसर है, त्यो खालको फुर्सद पाउने जुनी लिनु धेरै गाह्रो रहेछ भनेर त्यसरी बुझ्यो। त्यस्तै गरेर त्यो मात्रै नभएर त्योसँग अनुकूल, धर्म साधना गर्नुमा अनुकूल सम्पत्तिको रूपी त्यो दुइटै जोड्दाखेरि क्षण सम्पत्ति भनेर 18वटा गुणहरू चाहिँ प्राप्त भएको, युक्त भएको मान्छेको जुनी लिनु चाहिँ धेरै दुर्लभ रहेछ, कठिन रहेछ भनेर हामीले त्यसको बारेमा चाहिँ पहिलो परिच्छेदमा सिक्यौँ। दोस्रो परिच्छेदमा मरण अनित्य रहेछ भनेर हामीले त्यसको बारेमा सिक्यौँ है। अनित्यको बारेमा अलिकति मोटामोटी रूपमा हामीले त्यहाँ सिक्यौँ। तेस्रो परिच्छेदमा सांसारिक दोष, यो संसारमा के के कस्ता कस्ता किसिमका दोषहरू अथवा दुःखहरू छन् भन्ने त्यसको विषयमा हामी गइरहेका छौँ। लगभग हामी यो संसारको दुःखको अन्तिम अन्तिम चरणतिर पुगेको छ। संसारको दुःख दोषहरू बताउने भित्र यो संसार भनेको छवटा लोक त्यसलाई नै संसार भनिन्छ, छवटा लोकलाई हो। त्यसको बारेमा हामी तेस्रो परिच्छेदमा सिकिरहेका छौँ। अनि चौथो परिच्छेदमा चाहिँ कर्मको हेतु फलको, यो संसारको दुःख चाहिँ हामीले के कारणले पाउँछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हो कर्मले गरेर पाउँछ है भनेर, कर्म राम्रो र नराम्रो कर्म, यो यो कर्मको फल यो यो हुन्छ है भनेर चाहिँ हामीले चौथो परिच्छेदमा सिक्नेछौँ। पाँचौँ परिच्छेदमा चाहिँ मुक्तिको अनुशंसा भनेर यो संसारदेखि मुक्त भयो भने चाहिँ यो दुःख, संसारको दुःखदेखि पार भयो भने चाहिँ के खालका गुण भएका पाउँछ भन्दाखेरि हो त्यो मुक्तिको अनुशंसाको बारेमा त्यहाँ पाँचौँ परिच्छेदमा सिकाउँछ, देखाउँछ। छैटौँ परिच्छेदमा चाहिँ यो संसारदेखि पार हुनुको लागि चाहिँ हामीलाई राम्रो मार्गदर्शन गर्ने गुरु चाहिन्छ भनेर त्यो गुरुको सेवन कसरी गर्ने, सेवा कसरी गर्ने भन्ने कल्याण मित्रको विषयमा, राम्रो गुरुको विषयमा बताउँछ त्यहाँ। त्यसलाई राम्रो गुरुलाई हामीले कसरी गुरु मान्ने विषयमा चाहिँ छैटौँ परिच्छेदमा देखाउँछ। हामी अहिले पाँचौँ के अरे तेस्रो परिच्छेदमा सांसारिक दोषभित्र गइरहेको छ। सांसारिक दोषमा लगभग अन्तिम चरणमा पुगेको छ है। यो संसार भन्ने चाहिँ यो छवटा लोकहरू भएको, छवटा लोकमा रहने छ समूह प्राणीको समूहहरू छन् हो, त्यसलाई नै संसार भनेको। संसार अरू कहीँ पनि छैन, केही पनि छैन है। संसार भनेको यो छवटा लोक, छवटा लोकमा रहने प्राणीका समूहहरू, त्यसलाई नै संसार भनेर भनिन्छ। यसमा चाहिँ यहाँ दुईवटा क्याटेगोरीमा छुट्याएर सांसारिक दोषको बारेमा बताउनु भएको छ। हामी छवटा लोक मध्येमा होइन, छवटा लोकमा चाहिँ आफ्नै छुट्टा छुट्टै दुःखहरू भएको विषयमा चाहिँ हामीले त्यो सिकिरहेको छौँ, सुनिरहेको छौँ। त्यसमध्येमा नरकमा हुने दुःखहरू, नरकमा चाहिँ कुन नेगेटिभ सेन्सको कारणले, कुन क्लेशको कारणले नरकमा जन्म लिन्छ भनेर त्यसको बारेमा सिक्यौँ। त्यस्तै गरेर प्रेतका दुःख र प्रेतमा जन्म लिने क्लेशहरूको बारेमा सिक्यौँ। तिर्यक लोकमा जन्म लिने र तिर्यक लोकको दुःखको बारेमा पनि हामीले थाहा पायौँ। त्यसै गरेर मनुष्य लोकको पनि हामीले थाहा पायौँ, असुर लोकको पनि थाहा पायौँ। अब अन्तिम सुर देवलय भनेर पनि भनिन्छ। देवलोकमा देवताहरूलाई, देवी देवताहरूलाई चाहिँ अब के का दुःख हुन्छन् त भनेर चाहिँ कस्ता दुःख हुन्छन् देवताहरूमा जन्म लिनुको लागि, उनीहरूलाई चाहिँ अब यो संसारमा जन्म लिनुको लागि कर्म र क्लेश दुइटै चाहिन्छ भनेर भन्यो नि त मैले होइन। कर्म र क्लेश दुइटै चाहिन्छ भनेर चाहिँ बुद्धले नै त्रिपिटकहरू अथवा बोधिसत्वहरूले उनीहरूको शास्त्रहरूमा राम्रै बताएको कुरालाई हामीले हेर्दाखेरि संसारमा जन्म लिनुको लागि कर्म मात्रैले पनि होइन, कर्मसँग क्लेश पनि चाहिन्छ भनेर भनेको रहेछ। त्यो दुइटै पुरा भएको छ भने चाहिँ अनि यो संसारमा जन्म लिन्छ अरे हामी। अब यो सुर देवताहरूको देवलोकमा चाहिँ के खालको दुःखहरू हुन्छन् र त्यहाँ जन्म लिनुको लागि कुन क्लेशको कारणले जन्म लिन्छ भनेर भनिन्छ। कुन कर्म र कुन क्लेश भनेर दुईटा बुझ्नु पर्यो हामीले। यहाँ चाहिँ सुर भनेर भनेको छ। अहिले हामी यो कुन्जोङ लामी सेलुङ नेपाली ट्रान्सलेटको 122 नम्बरमा पुगेको छ है, त्यहाँ हेरेर हेर्दा हुन्छ। 122 नम्बरमा, पेज नम्बर 122 मा पुगेको छ हामी। सुर भनेर आयो। सामान्यतया सुरमा जन्म लिनुको लागि हो यो देवलयमा जन्म लिनुको लागि, देवताहरूको जुनीमा जन्म लिनुको लागि चाहिँ क्लेश, कुन क्लेशले हो भन्दाखेरि अहङ्कार, अहङ्कार है, धेरै अहङ्कार, इगो, एकदम ठुलो इगो छ भने, धेरै इगो छ भने त्यो इगोको प्रभाव, क्लेशको कारणले चाहिँ अनि देवलोकमा जन्म लिन्छ अरे। देवताहरू एकदमै उनीहरूको पुण्य, उनीहरूको पुण्यको फल, उनीहरूको भाग्य, त्यसले गर्दा उनीहरूको धन सम्पत्तिहरू, वैभवहरू, ऐश्वर्यहरू चाहिँ अब धेरै भएको कारणले उनीहरू चाहिँ अन्य प्राणीहरूभन्दा राम्रो रूपको, राम्रो अलिकति सुख भएको ठाउँ भएको कारणले चाहिँ उनीहरू धेरै अहङ्कार हुन्छ अरे। अब पहिला क्लेश, नेगेटिभ सेन्स, जुन मनको विकृति क्लेश, अहङ्कारको कारणले त्यहाँ जन्म लिन्छ अरे। अनि त्यो सँगसँगै त्यो अहङ्कारले मात्रै होइन, पुण्य कर्म पनि कमाएको हुनुपर्छ अरे हामीले। देवलोकमा जन्म लिनुको लागि 10 अकुशल कार्य त्यागेर, कर्महरू चाहिँ त्यागेर चाहिँ कुशल कर्महरू, 10 वटा कुशल कर्महरू चाहिँ छ भने देवलोकमा जन्म लिन्छ। अरे 10 वटा कुशल कर्म मात्रै नभएर अझै माथिको देवलोकमा जन्म लिने पुण्य हुन्छ। एउटा न्युम्जुकको गेवा भनेर भनिन्छ। न्युम्जुकको गेवा भनेको समापत्ति को एउटा कुशल पुण्य चाहिँ सञ्चय गरेको हुनुपर्छ। त्यसको कारणले चाहिँ त्यो कर्म, त्यसले चाहिँ कर्म चाहिँ पुण्य कर्म, तर क्लेश चाहिँ नेगेटिभ सेन्स चाहिँ के हो त भन्दाखेरि अहङ्कारको कारणले हो। त्यो दुईवटाको कारणले चाहिँ अनि देवलोकमा जन्म लिन्छ भनेर त्यति थाहा हुनुभयो। अब आयो देवलोकमा के कस्ता दुःखहरू हुन्छन् उनीहरूलाई। सामान्यतया त उनीहरू सुखमै छन् भनेर बुझिन्छ, तर त्यो सुख क्षणिक सुख हो। उनीहरू विपरिणाम दुःखभित्र पर्छन् है। यिनीहरूको सुख चाहिँ त्यो के भन्छ एकदम स्टेबल सुख नभएर उनीहरूको चाहिँ त्यो विपरिणाम दुःख भनेर वास्तवमा उनीहरू त्यहाँ दुःखमै फसिरहेको हुन्छ भनेर चाहिँ भनिन्छ। अब के कस्ता दुःखहरू हुन्छन् यहाँ सुन्दै जाउँ है। स्वर्ग सुगतिको तेस्रो स्थान देवलोक हो रे। स्वर्ग, अब यसलाई देवलोकलाई स्वर्ग भनेर भनिन्छ, सुगति पनि भनिन्छ, हामीले देडो भनेर भनिन्छ, थोरी पनि भनिन्छ, देडो सुम थोरी सुम भनेर। त्यो तिनवटा चाहिँ के के हुन्छ भन्दाखेरि एउटा मनुष्य लोक, एउटा असुर लोक, एउटा चाहिँ सुर लोक भनेर देवताको लोक, त्यो तिनवटामा तेस्रो हो भनेर भनेको छ। सामान्य रूपमा जीवित भएका बेलामा सुख शान्ति र सम्पत्ति सम्पन्न भए तापनि देवलोकमा चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ अब देवलोकमा जन्मिसकेपछि पहिलाको उसको पूर्व पुण्यको फलले गर्दाखेरि होइन, पुण्यको फलले गर्दाखेरि उनीहरूलाई प्रशस्त खानेकुराहरूदेखि लिएर सबै उनीहरूलाई परिपूर्ण हुन्छ अरे। तर परिपूर्ण भएपछि सुखशायल, अलिकति सुखशायल, क्षणिक उनीहरूको सुखशायलको कारणले गर्दाखेरि उनीहरूमा धर्म कर्म गर्ने मन आउँदैन अरे। त्यो सुखशायलमै उनीहरूको मन चाहिँ त्यहीँ विचलित भएर होइन, त्यही सुखशायलको डिस्ट्र्याक्सनले गरेर उनीहरूमा चाहिँ त्यो ध्यान साधना गर्नेतिर नभएर ध्यान भङ्ग भएर बसिरहेको हुन्छन् र उनीहरू जे होस् उनीहरूको मन चाहिँ त्यही सुखशायलमा विचलित भएर, विक्षेपण भएर त्यही मनोरञ्जनमा चाहिँ उनीहरू अड्किरहेको हुन्छन् र मनोरञ्जन मात्रको भावमा उनीहरूको लाइफ, उनीहरूको समय सबै त्यहीँ बिताउँछ अरे। त्यसरी समय बिताउँदाखेरि उनीहरूको जीवनमा चाहिँ अब पुण्य काम गर्ने, पुण्य कर्म गर्ने, धर्म साधना गर्ने त्यस्तो मन उत्पन्न हुँदैन अरे। देवताहरूको आयु चाहिँ एक कल्पसम्म बाँच्ने पनि हुन्छ अरे उनीहरूको समय होइन। त्यत्रो एक कल्पौँसम्म बाँच्ने समय एकदम लामो आयु उनीहरूको त्यस्तो भए पनि, दीर्घायु भए पनि, तर उनीहरूलाई चाहिँ अब एकछिन गए जस्तो पनि लाग्दैन अरे त्यो देवताहरूले है। त्यस्तै बेकाममा चाहिँ उनीहरूले नराम्रो अब व्यर्थको काममा उनीहरू सुखशायलमा आरामले बसेको कारणले त्यस्तो धर्म कर्म गर्ने मन नभएको कारणले त्यस्तै बेकाममा चाहिँ उनीहरूको जीवन बिताई अनि लास्टमा चाहिँ मर्ने समयमा पुगेका हुन्छन् र तिनीहरू थाहै पाउँदैनन् रे उनीहरूले। अब देवलोक भने कतिवटा छ भन्दाखेरि देवलोक चाहिँ सामान्यतया यो संसारमा चाहिँ तिनवटा धातु भन्छ, त्रिलोक भनेर भनिन्छ, त्रिलोक पनि भनिन्छ, त्रिधातु है। देखम, सुखम, सुग्मेखम भनेर तिनवटा धातु। देखम भन्दाखेरि काम धातु लोक, यो पनि संसारभित्रै पर्यो। यो सबै नरकहरूदेखि लिएर पशुलोकदेखि लिएर प्रेतलोकदेखि लिएर सबै यो काम धातुभित्र, यो देखमभित्र पर्छ अरे। देखम है, नरकदेखि लिएर मान्छेसम्म है, नरक, प्रेत अनि त्रियक लोकहरू अनि त्यस्तै गरेर मान्छे मनुष्य लोक, यो सबै चाहिँ कहाँ पर्छ भन्दाखेरि यो काम धातु भन्ने काम धातु लोकमा चाहिँ पर्छ अरे, देखमभित्र पर्छ अरे। अनि देखममा त्यति मात्र नभएर देखममा पनि फेरि देखममा पर्ने देवी देवताहरू पनि छन् रे। देवी देवताहरू है, देखममा देहा रिगडुक भनेर भनिन्छ। छवटा प्रकारका छ किसिमका समूह, देवताहरूको समूह छन् रे यो काम धातु लोकमा पनि है। अनि त्यस्तै गरेर रूप धातु लोक, अरूप धातु लोकमा चाहिँ अनि देवतै देवताहरू मात्रै छन् रे। रूप धातु लोक र अरूप धातु लोक, सुखम रूप धातु लोक अनि सुग्मेखम भन्दाखेरि अरूप धातु लोक। अब सुखमसम्म चाहिँ देवताहरूको रूप एउटा फर्म भएको हुन्छ, फर्म उनीहरूको बडी फर्ममा देखिन्छन् भनौँ होइन, त्यो पनि प्रकाश रूपी हुन्छ अनि हुन्छ अरे। सुखम सुग्मेखम भनेको चाहिँ अरूप धातु भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ देवताहरू चाहिँ एउटा मनो शरीर मात्रै हो उनीहरूको होइन, यो हाम्रो जस्तो यो स्थूल शरीर उनीहरूकोमा हुँदैन। त्यहाँ चाहिँ फर्मलेस देवताहरू चाहिँ त्यहाँ सुग्मे खाममा जन्म लिन्छ भनेर भनिन्छ। त्यसै कारणले यो तीनवटा धातु, तीनवटा लोक छन् होइन, तीनवटा धातु पनि भनिन्छ, दोखम, सुखम, सुग्मेखम अथवा काम धातु, रूप धातु, अरूप धातु भनेर। अब यो काम धातुमा चाहिँ छवटा देवताहरू छन् रे, देवताहरूको समूहहरू। छवटा देवताहरूको समूह चाहिँ कुन कुन हुन् त भन्दाखेरि दोला रिगडुक भनेर भनिन्छ, the six desire gods भनेर भनिन्छ। त्यो छवटा कामदेवहरू चाहिँ एउटा चाहिँ ग्याल्सिन ऋषि भनेर, यो चतुर्महाराज कायिका भनेर भनिन्छ। चतुर्महाराज कायिका चाहिँ यो हामीले ग्याल्सिन ऋषि यो शार्लो नुब्ज्याङको राजा, चारवटा राजाहरू राखिन्छ नि त होइन, हो तिनीहरू पनि एउटा देवता नै हो रे। चतुर्महाराज, चारवटा महाराजहरूको धृतराष्ट्र, विरुडक, विरूपक्ष, वैश्रमण भनेर यो चारवटा यिनीहरूको एउटा लोक हुन्छ। त्यसलाई त्यो पनि दोला ऋतुभित्रको एउटा पर्यो, यिनीहरू एउटा समूह पर्यो होइन। अनि त्यसमाथि 33 कोटी देवलोक हुन्छ अरे। त्यो माथि यो काम धातु लोकमै पर्छ यो पनि। 33 कोटी देवलोकलाई सुम्चुचा सुम्चुलाई युल भनेर भनिन्छ हामीले। अनि त्यहाँबाट माथि यम देवलोक भनेर भन्छ, त्यो यम देवलोक भनेको थपडल भनेर भनिन्छ हामीले। अनि त्यहाँबाट पनि माथि चाहिँ के हुन्छ त भन्दाखेरि तुषित देवलोक भनेर भनिन्छ, त्यसलाई चाहिँ तुषित हेभेन अथवा गादेन्ने भनेर भनिन्छ हामीले। अनि त्यहाँबाट माथि चाहिँ निर्माणरति भनेर भनिन्छ, निर्माणरति देवलोक भनेर आउँछ। निर्माणरति देवलोकलाई ठुगा भनेर भनिन्छ। अनि त्यहाँबाट पनि माथि चाहिँ परनिर्मित वशवर्ती देवलोक भनेर भनिन्छ, परनिर्मित वशवर्ती देवलोक, त्यो चाहिँ सेन्ट्रल वाङजे भनेर भन्छ। यो सेन्ट्रल वाङजे भन्ने चाहिँ यो कामधातु लोकको देवलोक, सबभन्दा टपको देवलोक पऱ्यो त्यो चाहिँ। यो छवटा है, चतुर्महाराज एउटा, 33 कोटी 2, यमलोक 3, तुषित भवन 4, निर्माणरति 5, परनिर्मित वशवर्ती छवटा। यो छवटालाई चाहिँ छवटा देवलोक चाहिँ यो कामधातु लोकमा पर्छ। हो, यिनीहरूको बारेमा यहाँ कुरा आइरहेको छ है। यो चतुर्महाराज कायिकादेखि परनिर्मित वशवर्ती भने देवस्थान देवालयहरूसम्म चाहिँ अब यो छवटालाई चाहिँ अनि षड्काम कायिक देवताहरू भनेर भनिन्छ। षड्काम भनेको छ काम, छवटा कामदेव भनौँ न होइन, काम वासना कायिक देवताहरू भनेर भनिन्छ। यो देवी खाममा पर्ने, यो काम धातु लोकमा पर्ने देवताहरूको समूह भएको कारणले यसरी बनेको है। यो देवताहरू जो भए पनि होइन, यो काम धातुमा पर्ने देवताहरू जो भए पनि उनीहरू पनि लास्टमा चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूको पहिलाको पुण्यबाट पाएको फल, त्यहाँबाट पाएको आयु, त्यो सबै सकिएर जाँदाखेरि चाहिँ लास्टमा चाहिँ 7 दिन ऊ मर्नुभन्दा देवताहरूको 7 दिन अगाडि, 7 दिन, देवताहरूको 7 दिन भनेको हाम्रो मान्छेको अनुसारले हेर्ने हो भने धेरै वर्ष हुन्छ अरे उनीहरूको, धेरै वर्ष, उनीहरूको 7 दिन चाहिँ हाम्रो मान्छेको अनुसारले धेरै वर्ष हुन्छ अरे। अब त्यो उनीहरूको 7 दिन अगाडिदेखि नै त्यो मर्ने लक्षणहरू देखा परेर चाहिँ उनीहरू त्यहाँबाट चाहिँ दुःख उत्पन्न हुन्छ अरे। मरण सङ्क्रान्ति छिफोतुङ ला छिफोतुङ तुङ धुवाल भनेर भनिन्छ। ला चाहिँ अब 7 दिन अगाडि नै उसले मर्ने र कहाँ जन्म लिने, कहाँ ऊ सरुवा भएर जान्छ, कुन लोकमा चाहिँ जन्म लिएर जान्छ उनले थाहा हुन्छ अरे होइन। त्यो मरण सङ्क्रान्तिको दुःख पनि हुन्छ अरे। अब सङ्क्रान्ति भनेको सरुवा भएर जाने, अब पहिले त ऊ देवलोकमा छ नि त, देवताको जुनमा छ नि, पछि त उसको त्यो पुण्यको फल सकेपछि त, आयु सकेपछि त ऊ त तल मान्छेमा जन्म पऱ्यो कि तल नरकमा कि प्रेतमा कि तिर्यक लोकतिर जन्म लिन्छ नि त, तल सर्छ नि त ऊ। हो त्यसलाई सङ्क्रान्ति भएर जानुलाई त्यसको दुःख हुन्छ अरे एउटा चाहिँ। अनि तल झर्नुलाई चाहिँ पतन भनेर भनिन्छ, तुङ्ग होइन। छिफोवा, फोवा भनेको सङ्क्रान्ति भयो, सरुवा भयो, अनि पतन, तुङ्ग भनेको चाहिँ पतन। अब माथिबाट ऊ राम्रो जुनीबाट चाहिँ मुनि नराम्रो जुनीमा खसेको त्यो पतन भएको, त्यस्तो खालको दुःख चाहिँ असह्य दुःख भोग्नु पर्दछ अरे। 7 दिन अगाडिदेखि, ऊ मर्नुभन्दा अगाडि 7 दिन अगाडिदेखि त्यसो दुःख भोग्नु पर्दछ अरे। हो, देवताहरूमा पनि मरण, सङ्क्रान्ति, सरुवा र पतन हुने दुःख भोग्नु पर्दछ भनेर त्यसरी दुःख छ भनेर बनाएको रहेछ है, बनेको रहेछ है। त्यसरी देवताहरू मरण नजिक आउँदा देवताहरू आफ्नो प्रकाशले पहिला चाहिँ उसको शरीरमा एउटा प्रकाश हुन्छ अरे, प्रकाशले योजन र कोष आदिसम्म देख्ने शारीरिक ज्योति सबै नष्ट भएर जान्छ अरे, शरीरमा भएको प्रकाशहरू नष्ट हुने भएर जान्छ अरे। देव आसनमा, देवताको आसनमा होइन, जति बसे पनि पहिला हो भने त एकदमै खुसी, ह्याप्पी फिल हुने ठाउँ है, बेखुसी नहुने ठाउँ। पछि अब ऊ मर्नु लाग्दाखेरि त त्यतिखेर त ऊ त्यहाँ त्यो उसको ठाउँमा बस्दाखेरि पनि त्यो ठाउँमा आसनमा बस्न मन नलागी त्यहाँ चाहिँ उसलाई दुःख फिल हुन्छ अरे, अशान्ति उत्पन्न हुँदा बेखुसी मात्र हुन्छ अरे त्यतिखेर उसलाई। शरीरमा लगाएको देव पुष्प होइन, पुष्पमालाहरू चाहिँ उसको फुलको मालाहरू, शरीरमा लगाएको फुलको मालाहरू, गरगहनाहरू होइन, जति दिन बिते पनि पहिला हो भने चाहिँ पुरानो नहुनेमा पछि चाहिँ उसको त्यो जब मर्ने अवस्था हुन्छ त्यो लक्षणहरू देखा पर्छ, त्यतिखेर चाहिँ त्यो उसको फुलमालाहरू पनि ओइलिएर पुरानो हुने हुन्छ अरे, पुरानो हुन्छ अरे। त्यहाँबाट त्यस्तो परिवर्तन देख्दाखेरि उसलाई असह्य दुःख फिल हुन्छ अरे त्यतिखेर। देववस्त्र, देवताहरूको लुगा भनौँ न होइन, देववस्त्र जतिसम्म लगाए पनि मैला नलाग्नेमा चाहिँ अब लुगा पुरानो भई मैला लाग्ने त्यस्तो खालको लक्षण अवस्थाहरू हुन्छ अरे उसलाई। त्यो देख्दाखेरि उनीहरूलाई दुःख फिल हुन्छ अरे। देवताको शरीरबाट पसिना नआउनेमा पछि ऊ मर्नेको लक्षण देख्दाखेरि चाहिँ त्यहाँ उसको शरीरबाट पसिनाहरू पनि निस्किन्छ अरे। त्यसरी निस्किएपछि त्यहाँबाट चाहिँ अनि मरण सङ्क्रान्तिको दुःख, मरण सङ्क्रान्ति भनेको मरेपछि ऊ कहाँ सरेर जान्छ त्यसको सरुवा सङ्क्रान्ति, त्यसको दुःख हुन्छ अरे। अनि तल्लो लोकतिर जन्मियो भने चाहिँ अनि के हुन्छ, त्यो पतन भएको है, देवलोकबाट माथि जन्मेर जाँदैन, उनीहरू तल जन्मेर जान्छ। उसले उसको कर्मको फल सकिएपछि, किन भन्दाखेरि उसले त कर्मको फल जब भोग गर्दा त ऊ सुख सायलमा जिइरहेको छ, उसले फेरि पछिको लागि पुण्य सञ्चय नगरेको कारणले त्यहाँबाट जब उसको पुण्यको फल सक्छ ऊ अनि अर्को अन्य लोकहरूमा, नरक लोकदेखि प्रेत लोकहरूमा त्यसरी पतन भएर जान्छ अरे, त्यसको दुःख हुन्छ अरे। हो, त्यो दुःखहरू चाहिँ अब मरण सङ्क्रान्ति अथवा सरुवा र पतन चाहिँ पूर्व सङ्केत उनीहरूले त्यो लक्षण चाहिँ फर्स्टमै देखिन्छ अरे, पहिला नै त्यो लक्षणहरू देखाउने हुँदा आफू मर्नुपर्ने कारण बुझेर चाहिँ झन् उनीहरूलाई धेरै दुःखहरू चाहिँ दुःखहरूमा चाहिँ पर्छन्। अब उनीहरूलाई मर्नेको लक्षणहरू चाहिँ कुनै पुस्तकहरूमा मर्नेको लक्षण पाँचवटा मर्नेको लक्षणहरू देखा पर्छन् भनेर भन्नुभएको छ। पाँचवटा मर्नुको लक्षणहरू चाहिँ के हो त भन्दाखेरि उनीहरूको वस्त्रहरू दुर्गन्धित हुन्छ अरे होइन, त्यो चाहिँ मर्नुभन्दा 7 दिन अगाडिदेखि त्यो लक्षणहरू देखा पर्छ अरे देवताहरूलाई, देवदेवीहरूलाई होइन। वस्त्रहरू, उसको वस्त्रहरू दुर्गन्धित हुनु, उसको शरीर पनि गनाउनु त्यस्तो हुन्छ अरे। अनि उसले लगाएका पुष्पमालाहरू, फुलको मालाहरू ओइलिएर जान्छन् अरे होइन, दुईवटा भयो। उसको काखीबाट पसिना निस्किनु, काखीहरू गनाउनु त्यस्तोहरू हुन्छ अरे। अनि शरीरबाट दुर्गन्ध निस्किनु अरे, आफ्ना आसनमा बस्न पनि खुसी नलाग्ने, त्यहाँ पनि अप्रसन्न मन दुखी हुने र आसनमा बस्ने, त्यस्ता पाँचवटा लक्षणहरू कुनै पुस्तकमा त्यसरी बताएको छन्। तर हाम्रो यो गगनधर्म यो नाम्चु मुन्डोको निर्देशिकाभित्र चाहिँ के भन्नुभएको छ भने गुरु रिम्पोछेले 13वटा दुःखहरू हुन्छन् रे त्यो सुरहरूलाई, देवताहरूलाई 13वटा दुःख। गुरु पद्मसम्भवले के भन्नुभएको रहेछ भन्दाखेरि 13वटा दुःख चाहिँ के किन हुन्छ भन्दाखेरि स्वर्गको 3 स्थानमा सुख छन् भनिए तापनि वास्तवमा स्वर्गमा चाहिँ सुख छैन रहेछ अरे, गुरु रिम्पोछेले बताउनु भएको कुरा है। स्वर्गमा 10 कुशल कर्म गर्नाले देवताहरूको जुनी स्वर्गमा जुनी लिए पनि उनीहरूलाई चाहिँ जब त्यो 10 कुशल कर्मको त्यसको फल सकिएर जाँदाखेरि लास्टमा उनीहरू मर्ने अवस्था 7 दिन अगाडि नै लक्षण देखा पर्छ अरे। त्यो सङ्केतहरू चाहिँ 13वटा प्रतिकूल सङ्केतको दुःख उनीहरूमा 7 दिन अगाडिदेखि नै सुरु हुन्छ अरे। त्यो 13वटा दुःखहरू चाहिँ के हो त भन्दाखेरि, त्यो सङ्केतको दुःखहरू चाहिँ के हो त भन्दाखेरि देवलायको चमक हराउने र रङ उड्ने हुन्छ अरे। उनीहरूको शरीर रूप रङहरू उड्ने, शरीरमा एउटा चमक हुन्छ, प्रकाश हुन्छ, त्योहरू सबै नष्ट भएर जाने त्यस्तो हुन्छ अरे, त्यसको दुःख हुन्छ अरे एउटा। अनि देवताहरूमा कल्पवृक्ष हुन्छ भनेर भनेको छ नि होइन, त्यो कल्पवृक्ष पनि त्यो कल्पवृक्ष पनि के हो त भन्दाखेरि उसको पहिलोको पुण्यको फलले गर्दा त्यस्तो भएको। त्यो कल्पवृक्षहरू पनि डल्छ अरे, डलेर जान्छ अरे। अनि कल्पवृक्ष डलेर गएपछि उसले चिताएको कुराहरू उसको उयो हुँदैन, पुरा हुँदैन, सिद्ध हुँदैन। त्यो कल्पवृक्ष पनि डलेर जान्छ अरे। दुईवटा भयो। अनि स्नान गर्ने पोखरीहरू हुन्छ अरे त्यो देवलोकमा होइन, त्योहरू पनि सबै सुकेर जान्छ अरे। तीनवटा भयो। चौथोमा फुलहरू सबै तुसारोले ओइलिने हुन्छ अरे। उनीहरूको देवलोकमा भएको फुलहरू तुसारोले ओइलिएर जाने हुन्छ अरे। पाँचौँमा नाभो अन्न नफल्ने होइन, नाभो अन्न नफल्ने भनेको अब खेतीपाती नगरे पनि उनीहरूकोमा चाहिँ अन्नहरू खानेकुराहरू जे चाहेको सबै त्यहाँ उत्पन्न हुन्छ भने नि त, त्यो खालको सबै नफल्ने हुन्छ अरे, त्यो नपाउने हुन्छ अरे, त्यो पनि हराएर जान्छ अरे, लोप भएर जान्छ अरे। छैटौँमा वायुपङ्गी घोडा, उनीहरूमा एउटा वायुपङ्गी घोडा भन्ने हुन्छ, घोडा एक उनीहरूको एउटा वाहन हुन्छ नि होइन, त्यो वाहनहरू पनि सबै हराउने हुन्छ अरे, सबै हराएर जान्छ अरे, लोप भएर जान्छ अरे। अनि कामधेनु गाई हुन्छ उनीहरूकोमा होइन, त्यो कामधेनु गाई पनि मरेर जान्छ अरे, तिनीहरूको लोप भएर जान्छ अरे त्यहाँ। त्यसै गरेर आठौँमा शरीरको चमक हराउने हुन्छ, नौमा दुर्गन्ध आउने हुन्छ शरीरमा, दसौँमा गहना र फुलमालाहरू पनि पुरानो हुने हुन्छ अरे, एघारौँमा दुवै देवताहरूको शरीरको दुवै काखी कुहिने हुन्छ र उनीहरूको पत्नी देवीहरूले पनि पछाडि छोडेर जान्छ अरे, उनीहरूले छोडिदिने हुन्छ अरे। बाह्रौँमा देवता साथी, उसका देवता साथीहरू होइन, साथीहरू नजिक नआउने, नजिक नआएर चाहिँ टाढा टाढा रहनेहरू हुन्छन् अरे। तेह्रमा चाहिँ त्यहाँबाट त्यस्तो मृत्यु हुने थाहा पाएर चाहिँ उनीहरूलाई अपार दुःख हुन्छ। तेह्रौँमा चाहिँ मृत्यु हुने थाहा पाएर होइन। हो यो 13वटा है, देवालयको चमक हराउने, रङ उड्ने, कल्पवृक्ष डल्ने, स्नान गर्ने पोखरी सुक्ने, फुल तुसारोले ओइलिने, नाभो अन्न नफल्ने, वायुपङ्गी घोडाहरू आदि सबै मर्ने, कामधेनु गाईहरू पनि सबै मर्ने, शरीरको चमक हराउने, दुर्गन्ध आउने, गहना र फुलमालाहरू पनि पुरानो हुने, दुवै काखी कुहिने र पत्नी देवीहरूले पनि पछाडि छोडेर जाने, देवता साथीहरू पनि नजिक नआई टाढा जाने र मृत्यु हुने थाहा पाउने 7 दिन अगाडि नै यो अपार दुःख सङ्केतहरू चाहिँ उनीहरूलाई मर्नुभन्दा 7 दिन, देवताहरूको 7 दिन अगाडिदेखि यो खालको दुःख देवताहरूमा भोग्नुपर्छ भनेर चाहिँ गुरु पद्मसम्भवले त्यस्तो भन्नुभएको छ। अब देवताहरूको मनुष्यको 50 वर्षको अवधिसम्म यी सङ्केत आएर मृत्यु हुन्छ अरे। यो उनीहरूको 7 दिन भनेको मान्छेको 50 वर्ष पुग्छ, मान्छेको अनुसारले 50 वर्ष हुन्छ अरे देवताहरूको 7 दिन भनेको। 7 दिनसम्म चाहिँ उनीहरूले मर्नुभन्दा अगाडि 7 दिनदेखि यो सङ्केत लक्षणहरू चाहिँ देखा परेर चाहिँ उनीहरू दुःखमा फसिरहेको हुन्छ। त्यो 7 दिन भनेको मान्छेको 50 वर्ष हो अरे। हो त्यस्तो सङ्केत आएर चाहिँ लास्टमा चाहिँ ऊ मृत्यु हुन्छ। अनि उसको कर्म सकिएको लास्टमा ऊ कहाँ जन्मनु पर्नेछ, मान्छेमा जन्मिने हो कि पशु लोकमा, तिर्यक लोकमा जन्मिने हो कि प्रेत लोकमा जन्मिने हो कि नरकतिर पो जन्मिने हो कि, उसको कर्मको अनुसारले पहिला उसले जे कर्म गरेको छ त्यसको फल त्यहाँ भोग्नुपर्छ अरे। त्यसरी पुनर्जन्म कहाँ हुने उनीहरूले थाहा हुन्छ अरे देवताहरूले होइन, दिव्य चक्षुले देखिन्छ अरे। त्यहाँबाट झन् दुःख हुन्छ। ऊ नरक लोकमा जन्मिने छ भने त त्यहाँको दुःख उसले फर्स्टमै महसुस गरेर चाहिँ पुरा दुःख हुन्छ अरे त्यहाँबाट। सञ्चय गरेको पुण्य सकिने र पाप बढेर दुर्गतिमा जन्मिन्छन् रे होइन। उनीहरू अघिको दुःख नहटिकन पछिको दुःखले उनीहरूलाई थिच्दछन् रे, थप्छन् रे दुःखहरू धेरै। कहाँ जन्मने त्यो जुनीको दुःखबारे उनीहरूले फर्स्टमै अभिज्ञाको थ्रुबाट देवचक्षुद्वारा चाहिँ उनीहरूले थाहा पाउनु भएको कारणले धेरै असह्य दुःखहरू उनीहरूले भोग्नुपर्ने हुन्छन् भनेर चाहिँ गुरु रिम्पोछेले यसरी भन्नुभएको रहेछ। हो त्यो चाहिँ यिनीहरूमा अब त्यो दुःखहरू चाहिँ सबै दुःखहरू चाहिँ उनीहरूले भोग्नुपर्छ अरे। उनीहरूको देवताहरूको 7 दिन अगाडिदेखि नै त्यो लक्षण देखा परेको दुःख होइन। त्यो देवताहरूको 7 दिन भनेको मान्छेको 50 वर्ष हो भन्नुभएको छ। देवमित्र र देवकन्याहरूले पनि ऊ मर्ने बुझेर छेउमा जान नसकी टाढैबाट फुल छर्किँदै तिमी यहाँबाट जुनी फेरेर मनुष्य लोकमा जन्मिनु अथवा अन्य लोकहरूमा जन्मिनु र कुशल कार्य गरी पुनः देवलोकमा जन्म लिन पाओस् भनी उनीहरूले पनि मलम गरेर होइन, प्रणिधान प्रार्थना गरेर मलम गरेर चाहिँ त्यो देवता साथीहरूले पनि उनीहरूले छोडेर जान्छन् रे।
आफू एक्लै एकान्तमा परेको हुँदा अत्यन्त दुःख गर्दै पछि कहाँ जन्मिने हो, देवचक्षुले हेर्दा ठुलो दुःखदायक स्थानमा जन्मिने उनीहरूले देखिन्छन् रे। अब देवलोकमा जस्तो सुख त छैन नि त, मनुष्य लोकमा पनि दुःखै छ, तिर्यक लोकमा पनि दुःखै छ, प्रेत लोक त झन् हुने नै हो, नरक लोक त झन् भन्नै परेन हो। त्यो दुःखहरू देखेर चाहिँ उनीहरू एकदम दुःख हुन्छ। अब त्यतिखेर त त्यो दुःखदेखि पार हुन त उसले पहिल्यैदेखि नै कर्म गरेको हुनु पऱ्यो नि त, पुण्य काम सञ्चय गर्दै गरेको हुनु पऱ्यो नि। त्यो नभएपछि उनीहरू झन् दुःखमा पर्छन् रे, त्यो उपाय नभएपछि उनीहरू। अनि सङ्क्रान्तिको दुःख नहटे त्यसमाथि त्यहाँ पतन हुने दुःख, अरू दुःख थपेर दोब्बर र तेब्बर दुःखले व्याकुल पार्नेछ अरे उनीहरू, होइन। त्यहाँबाट चाहिँ उनीहरू एकदमै डिसपोइन्टेड भएर बस्नेछन् रे। सङ्क्रान्ति भनेको सरुवा हो है। ओ देवलोकबाट ऊ कतै अर्को लोकमा सरुवा हुनलाई सङ्क्रान्तिको दुःख भयो। त्यो सङ्क्रान्तिको दुःख, त्यो सरुवा हुने त्यसको दुःख नहट्दै उसलाई पतन भनेपछि ऊ राम्रोबाट नराम्रोमा खस्नु गयो नि त, होइन। त्यो पतन, त्यसको दुःख पनि हुनेछ। उसलाई दोब्बर तेब्बर दुःख परेर चाहिँ व्याकुल, डिसपोइन्टेड भएर बस्नुपर्ने हुन्छ अरे उनीहरू। अतः आर्तस्वर, दुःखको स्वर निकाल्दै, होइन, त्यहाँबाट गुहार चिच्याउँदै, अब त्यो रुँदै, त्यो रुने स्वर, दुःखको स्वर निकाल्दै रात दिनसम्म देवताको समाजबाट पर सरेर बस्नु पर्दछ। त्यो मर्न लागेका देवताहरू, लक्षण देखा परेका देवताहरू रे। अन्य देवताहरूले त त्यो देख्छ, तर पनि उनीहरूले चाहिँ वास्तै गर्दैन, उनीहरू टाढा टाढा भएर जान्छन्। त्यस्तै गरेर यो कामदेव, छवटा कामदेवहरू होइन, कामलोकका देवताहरूभित्र यो 33 कोटी भनेर त्रयत्रिंशत भनेको 33 कोटी देवताहरूको सुम्ची चासम कि लैलो भनेर भनिन्छ, जहाँ इन्द्र भगवान बसिरहेका छन्। त्यो 33 कोटी देवताहरूको 7 दिन मनुष्यको 700 वर्ष हो रे। 33 कोटीको चाहिँ 700 वर्ष है। अघि यहाँ मान्छेको 50 वर्ष भन्दाखेरि चतुर्महाराजको होला। 7 दिन मनुष्यको 700 वर्ष त्यस्तो हुन्छ अरे 33 कोटीको। अब त्यो माथि माथि हुँदै मान्छेको पनि त्यो मान्छेको अनुसारको वर्षहरू बढ्दै बढ्दै जान्छ। त्यस बिचमा अहिले अब होइन, पहिले उसले जति पनि पुण्य कमाएको, त्यो पुण्य गरेको त्यसको फल सुख चाहिँ सम्झे पनि ऊ बस्ने अधिकार त्यहाँ नभई, बस्ने अधिकार उनीहरूले हुँदैन अरे। बस्ने अधिकार नभएपछि ऊ मर्नै पर्ने हुन्छ, ऊ जानै पर्ने हुन्छ। यो मरण भनेर कर्मको फल भन्ने चाहिँ यो युनिभर्सल ल हो, नेचर ल, युनिभर्सल नेचर ल। यो चाहिँ नचाहँदा नचाहँदै पनि त्यो भोग्नु पर्ने हुन्छ हामीले, होइन। ल भनेको त्यसको फल भनेको हामीले भोग्नु नै पर्छ अरे। अधिकार नभई मर्नुपर्ने दुःख र पुनर्जन्मको स्थान देख्दा दुःखदायक स्थान र त्यहाँ पतन हुने दुई दुःखले मनमा एकदमै शोक पारी, होइन, नरकमा प्रत्यक्ष जन्मेको दुःखभन्दा पनि ठुलो पीरमा पर्छ अरे, हामी पीडामा पर्छ अरे। हामी होइन, त्यो देवताहरू होइन, सरी, त्यसभन्दा माथिका देवता लोकमा प्रत्यक्ष मर्ने र स्थूल, त्यसभन्दा माथि भन्दाखेरि यो छवटा कामदेव, अब यो 33 कोटीदेखि माथि के के छन् भन्दाखेरि 33 कोटीदेखि माथि त यमलोक भन्ने छ, तुषित लोक भन्ने, तुषित भवन हेभेन, निर्माणरति हेभेन, अनि परनिर्मित वशवर्ती हेभेन, देवलोक भनेर त्यो काम धातु लोकमा पर्नेहरू त्यो छन्। अनि त्यहाँबाट पनि यो चाहिँ काम धातु लोकमा पर्यो, दुःखमभित्र पर्यो। त्यहाँबाट पनि माथि सुखमभित्र छ। सुखम चाहिँ, सुखम भनेको रूप धातु लोकमा पर्ने होइन, रूप धातु लोक त्यो चाहिँ फर्म भएको देवताहरूको र्याम्समा पर्छ त्यो। रूप धातुमा चाहिँ कतिवटा छ भन्दाखेरि त्यहाँ चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, त्यस्तै गरेर तृतीय ध्यान, चतुर्थ ध्यान भनेर चाहिँ त्यो चारवटा सम्देन सी भनेर भनिन्छ। चारवटा ध्यानमा ध्यान गरेर पहिला ध्यानको कारणले त्यहाँ जन्म लिएको देवताहरू हुन्छन्। त्यो सुखमको ला होइन, रूप धातुमा पर्ने देवताहरू। त्यो चारवटामा पनि प्रत्येकमा तिन तिनवटा छन्, तिन तिनवटा समूहहरू, तिन तिनवटा गर्दाखेरि तिन तिन चारले कति भयो, चार त्यहाँ 12, 12वटा त्यहाँ स्थानहरू छन् होइन। त्यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भने तिन तिनवटाले 12वटा, उनीहरू त्यहाँ 12वटा देवताहरूको समूह छन् त्यहाँ। अनि त्यहाँबाट पनि माथि चतुर्थ ध्यानमा पर्ने, त्योभन्दा पनि अलिक चतुर्थ ध्यानमै पर्छ, तर त्यसमा अरू पनि 5वटा फेरि देवताहरूको समूह छन्।
पाँचवटा देवताहरूको समूह के हो त भन्दाखेरि नेचङ्ना भनेर भनिन्छ। त्यो पाँचवटा शुद्ध आवास देवताहरूको समूह त्यो छ। त्यो पाँचवटा शुद्ध आवास देवताहरूको समूह चाहिँ के के हुन्छ भन्दाखेरि अब्रिय भन्ने देवताहरूको समूह हुन्छ एउटा, अनि अतप भन्ने देवताहरूको समूह हुन्छ, त्यसै सुदृश्य भन्ने हुन्छ, अथवा आवासर, सुदृश्य आवासर भनेर भनिन्छ, सुदर्शन भन्ने देवताहरूको समूह हुन्छ, त्यसै गरी अकनिष्ठ भनेर देवताहरूको समूह हुन्छ। यो अब्रिह भनेको मिछेवा, अतब भनेको मिदुवा, सुदृश्य अथवा आवासर भनेको ज्ञानोमनवा, सुदर्शन भनेको सिन्तुथवा, अकनिष्ठ भनेको होकमिन भनेर यो पाँचवटा नेचङ्गा, यो चाहिँ पाँचवटा शुद्ध आवास देवताहरू, यो रूप धातुमा पर्ने देवताहरू, यो सबै जोड्यो भने यो पाँचवटा र अघिको 12वटा जोड्दाखेरि 17वटा। यो चाहिँ सुखम कि सुखम नेरी चुब्दुन भनेर 17वटा देवताहरूको समूह हुन्छन् यो रूप धातुमा। यिनीहरू पनि मर्दाखेरि त्यही अघिकै यो 7 दिन अगाडिदेखि नै त्यो लक्षणहरू देखा पर्छन् रे उनीहरू, होइन? अनि त्यहाँबाट पनि माथि चाहिँ अरूप धातु लोक भन्ने हुन्छ। अरूप धातु लोक, अरूप धातु लोक भनेको चाहिँ the four realms, formless realm भनेर भनिन्छ, देवताहरूको फर्मलेस रेल्म है। त्यो अरूप धातु लोकमा चाहिँ त्यहाँ पनि चारवटा क्याटेगोरीको समूहहरू, चारवटा समूहहरूको देवताहरू हुन्छन्। तिनीहरूको चाहिँ शरीर चाहिँ मनुष्य शरीर मात्रै हो, यो स्थूल शरीर हुँदैन, प्रकाश रूपीको शरीर हुँदैन उनीहरू चाहिँ। आकाश अनन्त्य आयतन भन्ने हुन्छ, नम्खा थाई केम्छे अनि नम्से थाई केम्छे भनेर भनिन्छ। विज्ञान अनन्त्य आयतन अनि अकिञ्चनीय आयतन भनेर हुन्छ, अनि बब आग्रा भनेर है, नम्खा थाई, नम्से थाई, चिया मेबा, सिबिचेमो भनेर भनिन्छ। यो चारहरूलाई, यो चाहिँ अरूप धातु लोकमा पर्ने देवताहरूको समूह। आकाश अनन्त्य आयतन, विज्ञान अनन्त्य आयतन, अकिञ्चनीय आयतन अनि बब आग्रा भन्दाखेरि सिबिचेमो। अब यो संसारकै यो खोराभित्रको होइन सबभन्दा टप लेभलको देवता कुन हो त भन्दाखेरि बब आग्रा भनेर भनिन्छ, बब आग्रा। अब यो बब आग्रादेखि माथि जाने पार हुने छैन अरे उनीहरूकोमा, त्यो त्यहाँबाट चाहिँ उनीहरू फेरि तलै पतन हुन्छ अरे। त्यहाँ उनीहरूको पहिलाको पूर्व कर्मको फल, पुण्यको फल सकिएपछि आयु पनि सिद्धिएर जान्छ। आयु सकिएपछि उनीहरू चाहिँ फेरि अघि जस्तै 7 दिनको दुःख भोगेर फेरि तल मनुष्य लोक अनि तिर्यक लोक, प्रेत लोक, नरक लोक कहाँ जन्मिन्छ उसको पहिलाको पूर्व कर्मको अनुसारले अनि तलतिर जन्म लिन्छ अरे, तल सर्छ अरे, सङ्क्रान्ति हुन्छ अरे, सरुवा हुन्छ अरे, त्यसको दुःख हुन्छ अरे, त्यसै गरेर पतन हुन्छ अरे, उनीहरू तल झर्छ अरे, हो त्यो त्यसको दुःख हुन्छ। देवताहरू यो यी सबै देवताहरूलाई, यो संसारका जति पनि देवताहरू छन् त्यो सबैलाई होइन लोकमा प्रत्यक्ष मर्ने र ठुलो दुःख नभए पनि त्यहाँ बस्ने कर्म सकिएर बिउजिने जसरी नै तल्लो स्थानहरूमा खस्ने, पतन हुने दुःखहरू धेरै हुन्छन् रे देवताहरू है। यो सन्दर्भमा आर्य नागार्जुनले के भन्नुभएको रहेछ भन्दाखेरि ब्रह्मा भने चाहिँ अघि हामीले ब्रह्मा, विष्णु, महेश्वर भनेर भनिन्छ नि, महेश्वर चाहिँ कहाँ पर्छ भन्दाखेरि कामधातु लोकमै पर्यो। उनीहरू चाहिँ अघि परनिर्मित वशवर्ती भन्ने ठाउँतिर पर्छ है तिनीहरू चाहिँ, यो महेश्वर चाहिँ शिवजीहरू चाहिँ। अनि ब्रह्म चाहिँ कहाँ पर्छ भन्दाखेरि ब्रह्म चाहिँ रूप धातु लोकभित्र, अघि रूप धातु लोकको प्रथम ध्यानभित्र पर्छ, त्यहाँभित्र पर्छ अरे ब्रह्महरू। इन्द्र चाहिँ कहाँ पर्छ भन्दाखेरि 33 कोटीमा पर्छ भनेर भनिन्छ नि होइन। हो त्यसै कारण अब ब्रह्मको कुरा गर्नुभएको छ यहाँ आर्य नागार्जुनले। ब्रह्मले काम राग नभएको सुख प्राप्त गरे पनि भने चाहिँ रूप धातु लोकको प्रथम ध्यानमा उनीहरूले त्यहाँको सुख प्राप्त गरे पनि फेरि अविजी नर्कमा आगोको दाउरा भएर अविच्छिन्न रूपमा चाहिँ पोल्ने दुःख भोग गर्नुपर्ने हुन्छ अरे। पछि उसको पुण्यको फल सकेपछि चाहिँ यदि उसले उसको लाइफमा पुण्य काम, अन्य पुण्य काम सञ्चय गरेन भने फेरि ऊ तल पतन हुन्छ, नर्कमा, नर्कको दुःखमा, नर्कको आगोमा फेरि पोल्नुपर्ने हुन्छ अरे, त्यो दुःख भोग गर्नुपर्ने हुन्छ भन्नुभएको छ आर्य नागार्जुनले है। त्यसरी यस सांसारिक षड्गतिमा भन्दाखेरि छवटा लोकहरूमा, छवटा गतिहरूमा चाहिँ, छवटा प्राणीको समूहहरूमा चाहिँ जहाँ जन्मे पनि दुःखै दुःखको स्वभाव, दुःखै दुःखको धारा प्रभावहरू निरन्तरता भएको।
दुःखको भ्रान्ति यो चक्रबाट चाहिँ पार नभएको हो, पार नभएको हुँदा यो अग्निकुण्ड जस्तो दुःखै दुःख भएको है, अग्निकुण्ड जस्तो राक्षसको देश जस्तो, यो समुद्र सागरको बुवारी जस्तो है, हतियारको धार जस्तो, अनि त्यसै गरेर फोहोरै फोहोर भएको घर जस्तो भएकाले यो संसार भनेको, यो छ लोक भनेको शान्तिको अवसर रौँ जति पनि छैन रहेछ र यो संसारमा, यो छ लोकमा, यो खोरवाभित्र, यो भवचक्रभित्र, यो सबै यो देवलोक, अघि मैले भने नि कामधातु देवलोक, काम देवलोक, त्यसै गरेर रूप धातुको देवताहरू देवीहरू, त्यसै गरेर अरूप धातुमा भएका देव देवीहरू, यिनीहरू सबै के कहाँ पर्छ त भन्दाखेरि यो खोरवाभित्रै पर्छ, यो भवचक्रभित्र, यो संसारभित्रै पर्छ। यो संसारको दुःखदेखि पार भएको छैन भन्नुभएको छ। त्यस्तै गरेर यो जति पनि नरकदेखि लिएर भवाग्रह माथिको यो संसारको सबभन्दा टप लेभलको सुख भएको भवाग्रह सिबिचेमो, नरकदेखि लिएर सिबिचेमो माथि भवाग्रहसम्म सबै संसारभित्र पर्छ भने यो संसारमा चाहिँ दुःखै दुःख मात्रै छ भनेर चाहिँ यसको वर्णन चाहिँ बुद्धले दो डेम्बा न्यर्सक भनेर स्मृति उपस्थान सूत्रभित्र बताएको छ। विस्तारमा एकदम विस्तृत रूपमा चाहिँ त्यहाँ वर्णन गरिएको छ भने नि त हो। स्मृति उपस्थान सूत्रमा पनि यो छ लोकको बारेमा अलिअलि छोटकरीमा चाहिँ यहाँ ल्याउनु भएको रहेछ। स्मृति उपस्थान सूत्र अनुसार नारकीय प्राणीहरूलाई नरकको अग्निले नष्ट गर्छ अरे, प्रेतहरूमा भोक र प्यासले नष्ट गर्छ अरे, भोक एकदमै भोक, तिर्खा र भोकले होइन, तिनीहरू त्यसले नै त्यहाँ पतन हुन्छ, नष्ट हुन्छ अरे। तिर्यक भनेको, तिर्यक भन्दाखेरि पशु पन्छी किरा फट्याङ्ग्रा सबै त्योभित्र पर्यो। अब तिनीहरू पनि एकले अर्कालाई खाएर उनीहरू एक आपसमा नाश हुन्छ अरे, त्यसको दुःखै दुःख हुन्छ अरे। मानिसहरू चाहिँ खानापिनाले गर्दा, खानापिना हामीले सही खानापिना नखाँदाखेरि त्यसको कारणले गर्दाखेरि दुःख, त्यसै गरेर बुढोपन हुनु र बिमारी भएर त्यसको कारणले मृत्यु हुन्छ होइन, नष्ट हुन्छन् रे। असुरहरूमा चाहिँ सङ्घर्ष र विवादले गर्दाखेरि उनीहरू एक आपसमा नाश हुन्छन् रे, दुःख हुन्छन् रे। उनीहरू एकदम ईर्ष्या डाहा गरेको कारणले होइन, जै झगडा युद्ध मात्रै गरेर बस्छ नि त, देवताहरूको धन सम्पत्तिमा डाहा गरेर चाहिँ उनीहरू देवताहरूसँग झगडा गर्छ भने नि त, झगडा गरेर तिनीहरू एक आपसमा चाहिँ हो त्यो युद्ध सङ्घर्ष र विवादको कारणले उनीहरू नाश हुन्छन् रे। देवताहरूमा पनि अब क्षणिक सुखसाइलको बेहोसीको कारणले गर्दाखेरि अन्त्यमा उसको पुण्यको फल सकिएर जान्छ, फेरि उसले पाउने पुण्य उसले कमाएको हुँदैन, त्यसै कारणले उनीहरू पनि लास्टमा त्यसको कारणले नाश भएर जान्छ अरे, पतन भएर जान्छ अरे, हुन्छन् भन्नुभएको छ। संसारमा सियोको टुप्पो जति पनि सुख कहिल्यै छैन, हुँदैन भन्नुभएको छ। अब यो संसारमा दुःखै दुःख मात्रै छ भने कस्तो खालको दुःख त, एउटा फिलिङ्स दिने दुःख भयो। संसारको दुःखहरूमा मैले अस्ति नै हामीले भन्यौँ नि त, फन्डामेन्टल टाइप्स अफ सफरिङ्स भनेर, फन्डामेन्टल टाइप्स अफ सफरिङभित्र मुख्य दुःख चाहिँ कुन त हो भन्दाखेरि यो मान्छेको लोकमा असुर देवताहरूमा चाहिँ ज्यादा चाहिँ क्षणिक सुख त, त्यो क्षणिक सुखलाई चाहिँ बुद्धले कस्तो खालको दुःखमा राख्नु भएको रहेछ, त्यो विपरिणाम दुःख भनेर त्यसलाई राखेको छ। विपरिणाम दुःख त्यो वास्तवमा दुःखै हो है भनेर त्यसलाई जनाएको छ होइन। त्यसै गरेर अब नरक लोक, प्रेत लोक, पशु लोकहरूमा भएको चाहिँ अनि दुःखको दुःखमा राखेको छ। यो सबै छ लोकमै चाहिँ सबैमा चाहिँ होइन, यो छै लोकहरूमा चाहिँ यो संसारमै छ लोकमै चाहिँ के को दुःखले व्याप्त छ त भन्दाखेरि यो संस्कारको दुःखले व्याप्त छ। सबैलाई संस्कारको दुःखले चाहिँ सबैलाई पीडित दिइरहेछ, तर त्यो पीडा, त्यो संस्कारको दुःखले दिएको पीडा चाहिँ हामीले अहिलेसम्म फिल गर्न सकेको छैनन् रे। जब यो संसारको यो संस्कार दुःखले पीडा दिइरहेको त्यो सूक्ष्म पीडालाई हामीले फिल गर्न सक्छ, तबदेखि चाहिँ यो संसारमा हामी जन्म लिनु कहिल्यै चाहँदैनन् रे। संसारदेखि मुक्त हुने मार्ग खोज्छ रे। त्यो मार्ग खोज्दाखेरि त्यो मार्ग चाहिँ के हो त भन्दाखेरि पुण्य र वास्तविक ज्ञान, त्यो दुईटा हो। त्यो दुईटा सञ्चय गर्नुपर्ने मान्छे लाग्छ अरे। संसारमा वैराग्य उत्पन्न हुन्छ अरे। त्यहाँबाट चाहिँ यो संसारको जुन यो संस्कार, the suffering of composite, everything composite भन्यो नि होइन, त्यो कम्पोजिटको त्यो सूक्ष्म दुःख, त्यसलाई उदाहरणमा बताएको थियो नि त हिजो अस्ति। उदाहरणमा के भनेको रहेछ भन्दाखेरि त्यो संसारको यो संस्कारको दुःख चाहिँ हत्केलामा भएका रौँ रहेको जस्तै, त्यो रौँ होइन, त्यो आँखामा पऱ्यो भने मात्रै हामीले त्यसलाई असहज र त्यसको दुःख चाहिँ हामीले फिल गर्न सकिन्छ। त्यो हत्केला रूपी बालकले रौँ रूपी संस्कार देख्दैन रे। त्यो हत्केलामा भएको रौँ जस्तो चाहिँ अहिले संस्कारको दुःखले चाहिँ हामीलाई दुःख दिइरहेको छ, तर हामीले त्यो पीडा देखेको छैन। जब त्यो चक्षुमा पर्छ तब मात्रै त्यसको फिल दिन्छ अरे। त्यो भनेको मतलब संस्कारको दुःख चाहिँ जब हामीले बुझ्ने अवस्थामा पुग्छ त्यतिखेर मात्रै संस्कारको दुःखले हामीलाई दुःख दिइरहेको, पीडा दिइरहेको चाहिँ हामीले महसुस हुन्छ अरे। अब बुद्ध र बोधिसत्वहरू यो सबै क्लेश त्यागेको आरणहरूले होइन, अरहतहरूले चाहिँ यो संस्कारको दुःखहरू चाहिँ साक्षात् उनीहरूले देख्छ र त्यो फिल गर्न सकेको हुन्छ। त्यसै कारणले उनीहरू चाहिँ यो संसारमा चाहिँ वैराग्य मन उत्पन्न गरेर उनीहरू एकदमै अरण्य अथवा यो छाम बसेर जुनीभरि उनीहरू चाहिँ अब धर्मकर्म मात्रै गर्ने, अब यो संसारको दुःखदेखि पार हुनको लागि धर्मकर्म मात्रै गर्छु भनेर चाहिँ उनीहरू जुनीभरि त्यसरी धर्मकर्म गर्नेतिर लाग्छ अरे उनीहरू चाहिँ यो संस्कारको दुःख थाहा पाएको कारणले। जसले यो संस्कारको दुःख थाहा पाएको छैन यो संसारमै रमाएर बस्छ, संसारमै रमाउनको लागि त्यतैतिर लागिपरेको हुन्छ, त्यही हुडुडीमा लागिरहेको हुन्छ अरे। त्यही हुडुडीमा लागिरहेको छ भने चाहिँ संस्कारको दुःख चाहिँ संस्कारको दुःख थाहा पाएको छैन, संस्कारको दुःखले दिएको फिल अहिलेसम्म पनि महसुस गरेको हुँदैन अरे। त्यो महसुस गरेको छैन रहेछ भनेर थाहा पाए पनि हुन्छ अरे। यो यसरी स्मृति उपस्थान सूत्रहरूमा भनेको कुराहरू हामीले यसरी बुझ्नु पर्यो होइन। संसारमा सियोको टुप्पो जति पनि सुख कहिल्यै छैन भनेर, संसारमा किन दुःखै दुःख रहेछ भनेर बुद्धले भन्नुभएको रहेछ, कुन कारणले भन्नुभएको रहेछ, कुन हेतुले भन्नुभएको रहेछ, त्यो हामीले बुझ्न कोसिस गर्नु पर्यो है। त्यस्तै गरी भविष्यमा आउनुहुने हाम्रो मैत्रेय बुद्ध उहाँले पनि के भन्नुभएको रहेछ भन्दाखेरि यो संसारलाई फोहोरीको डङ्गुरको घर जस्तो अरे। यो संसार फोहोरीको घर, फोहोरीको डङ्गुर भएको घरमा सुगन्ध कहिल्यै हुँदैन अरे, सुगन्ध नभएको जस्तै यो पञ्चगति भन्दाखेरि यो असुर र सुर चाहिँ एउटैमा गनेर चाहिँ पञ्चगति भनेको छ लोकलाई असुर र सुर चाहिँ एउटै ग्रुपमा गनेर चाहिँ पाँचवटा गति भन्दाखेरि पाँचवटा लोक त्यसरी गनेको यो संसारमै होइन। यो पाँचवटा गतिहरूमा चाहिँ सुख कुनै हालतमा पनि छैन भन्नुभएको छ है। सुखको अनुभूति, सुख हुने छैन भन्नुभएको छ, सुखको नाम नै छैन भन्नुभएको छ। कसले भन्दाखेरि मैत्रेय बुद्धले पनि यो संसारलाई दुःखै दुःखमा उहाँले पनि बुझ्नु भएको रहेछ। त्यसरी नै गुरु रिम्पोछेले भन्नुभएको रहेछ होइन, ओडियाना गुरुले भन्दाखेरि गुरु पद्मसम्भव गुरु रिम्पोछेले के भन्नुभएको रहेछ भन्दाखेरि यस संसारमा सियोको टुप्पो जति पनि सुख कहिल्यै हुने छैन। त्यसको कारण अघि बुद्धले भन्नुभएको छ यो संसारमा सियोको टुप्पो जति पनि सुख छैन, सुख कुन हेतुले भन्नुभएको छ त्यो हामीले सोच्नु पर्यो है। भनी भन्नुभएको र अलिकति सुख भए पनि विपरिणाम दुःख है, परिवर्तनीय दुःख छ भनी भन्नुभएको छ अरे। यो सम्झेर यो कुराहरू सम्झेर चाहिँ यस सांसारिक वासस्थानमा भव अग्रदेखि भन्दाखेरि सिबी चाहिँ म अघि माथि सबभन्दा देवताहरूको यो संसारमा भएको देवताहरूको टप लेभल भएन होइन, त्यो भव अग्रदेखि उँधो नरक तल वज्र नरकदेखि दोर्जे न्यालसम्म नरकको तल्लो जग्गा छैन त्यहाँसम्म भेट्नेसम्म अब हामीले उँभो बिचमा त्यो बिचमा चाहिँ जहाँ जन्मे पनि होइन, भव अग्रदेखि नरकको बिचमा जहाँ जन्मे पनि सुख र शान्तिको अवसर अलिकति पनि नभई निसार रहेको होइन, निसार, निस्वर, नस्वर, निसार जे भन्दा पनि भयो, यो चाहिँ मिनिङलेस रहेछ, यो व्यर्थ रहेछ, यसमा चाहिँ निम्बो सार केही पनि छैन रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अलिकति पनि नभई निसार रहेको छ भनी भित्री मनदेखि नै हामीले थाहा पाएर चाहिँ त्यसलाई चाहिँ निश्चय भएर चाहिँ त्यसमा चाहिँ हामी विश्वास भएर चाहिँ अनि त्यसप्रति वैराग्य जाग्नुपर्छ अरे। घिन लाग्ने, पित्तको रोगीलाई चिल्लो खाना दिएको जस्तै हामीले त्यस्तो हुनुपर्छ अरे, दिएको जस्तो हुनुपर्नेछ अरे। त्यसो हुँदा यी सांसारिक दुःखहरू सुनेका र बुझेका भरमा नराखी, त्यो मात्रैमा नराखी दुःखलाई मनले स्वीकार गरी हामी पनि त्यो ठाउँमा बसेर चाहिँ दुःख फिल गरेन, दुःखलाई मनले स्वीकार गरी विश्वास दिलाउने प्रति चाहिँ अब हामीले पूर्ण रूपमा चाहिँ प्रयास गर्नुपर्छ अरे, मेहनत गर्नुपर्छ अरे, अभ्यास गर्नुपर्छ अरे। त्यसरी विश्वास प्राप्त भएपछि लास्टमा अब निदो भइसकेपछि न, निर्णय भइसकेपछि चाहिँ पाप गर्न डराउने त्यतापट्टि लागिन्छ अरे, पाप गर्न डराउँछ अरे। त्यसै गरेर धर्मकर्म गर्नपट्टि रुचाउने बानी पनि प्रयास, हामीले प्रयासै नगरे पनि हामी स्वतः हाम्रो मन चाहिँ त्यतापट्टि जान्छ अरे, धर्म कर्म गर्नुपट्टि जान्छ अरे। यो संसारपट्टि वैराग्य जाग्यो भने चाहिँ स्वतः जागृत हुनेछ अरे। अब यहाँबाट चाहिँ यो संसारको दुःखहरूको बारेमा बुद्धले एउटा केही पहिला बुद्धको पालामा घटेको घटनाको यहाँ कहानी जुडाएर सम्झाउनु भएको छ है, बुझाउनु भएको छ। पूर्वकालमा भगवान बुद्धले नन्द, भगवान बुद्ध, नन्द भनेको नन्द भगवान बुद्धकै बाई हो, बाई पर्छ, उसको काकाको छोरा पर्यो। पूर्वकालमा भगवान बुद्धले नन्द आफ्नो, नन्द चाहिँ अब नन्द फर्स्टमा चाहिँ बिहे गरेको रहेछ नि होइन, स्वास्नीप्रति आसक्त भई पछि चाहिँ बुद्धको अनुयायी लागेर चाहिँ ऊ भिक्षु बनिन्छु भनेर बुद्धको पछि आयो। तर भिक्षु बन्दाखेरि उसले भिक्षुको शील चाहिँ यो राम्ररी पालन नगर्दाखेरि त्यहाँबाट बुद्धले थाहा पाउनु भएर चाहिँ उहाँलाई यस्तो यस्तो जुक्ति देखाएर चाहिँ यो संसारप्रति उहाँले संसारको दुःखहरू चाहिँ देखाउनु भएर त्यहाँबाट चाहिँ संसारको दुःखदेखि पार हुनुको लागि चाहिँ शील पालना गर्ने उत्तम व्यक्तिमा भएको कुरा यहाँ उल्लेख गरेको छ। फर्स्टमा त ऊ भिक्षु भन्दाखेरि उसको स्वास्नी छोडेर भिक्षु बन्यो, तर स्वास्नीप्रति उसको आसक्त, उसको जुन काम वासना चाहिँ उसले छोड्नु सकेको थिएन अरे। आसक्त भई प्रव्रजित भिक्षु हुन नचाहँदा जुक्तिले फर्स्टमा चाहिँ अब राम्रो खालको भिक्षु होइन नचाहँदा बुद्धले चाहिँ अब के एउटा जुक्तिहरू देखाएर, उपायहरू देखाएर चाहिँ धर्मको द्वारमा प्रवेश गराई प्रव्रजित भिक्षु बनाउनु भएको थियो, गराउनु भयो। तर पनि शिक्षा आर्जन नगरी उसले चाहिँ अब बाक्ने प्रयास गर्दाखेरि त्यो उसको पूर्व पत्नीको होइन, पत्नीको कारणले गर्दाखेरि त्यो भाग्ने प्रयास गर्दा बुद्धले चाहिँ त्यहाँबाट चाहिँ ऋद्धि शक्तिद्वारा चाहिँ एउटा पहाड, हिउँ हिउँ भएको जङ्गल पहाडहरू निर्माण गर्यो। त्यहाँतिर लानुभयो उहाँले ऋद्धि शक्तिद्वारा त्यतापट्टि लगेर चाहिँ त्यहाँ भएको एउटा आँखा, एक आँखे मात्रै भएको बाँदरनीलाई देखाउनु भयो र बुद्धले भन्नुभएछ, यो बाँदरनी, एक आँखे बाँदरनी र तिम्रो पत्नी दुईमा चाहिँ कुन राम्री छिन् भनेर बुद्धले सोद्धाखेरि आनन्दले के भनेछ भन्दाखेरि, नन्दले चाहिँ के भनेछ भन्दाखेरि, यो त मेरो स्वास्नीको 100,000 अंशको नजिक पनि आउँदैन, त्यसको एक छेउ पनि पुग्दैन भन्नुभएको छ। त्यसको मतलब उसकै स्वास्नी नै राम्री छिन् भनेर भन्नुभएको रहेछ, भनेछ अरे। त्यहाँबाट चाहिँ बुद्धले फेरि के भन्नुभएको छ, त्यसो भए देवलोकमा हिँड भन्नुभएछ बुद्धले होइन। देवलोकमा ऋद्धि शक्तिद्वारा देवलोकमा लगेर चाहिँ बुद्ध एक दिशामा विराजमान हुनुभयो, बस्नुभयो र आनन्दलाई भनेछ, ए नन्दलाई भनेछ, तिमी गएर हेरेर आऊ भन्नुभएको छ। अनि त्यहाँबाट चाहिँ नन्दा चाहिँ त्यहाँ उतातिर गएर चाहिँ हेर्दाखेरि त्यहाँ देवता देवीहरू सम्पूर्ण देवताहरू चाहिँ अब आफ्नो महलमा होइन, दरबारमा चाहिँ महलमा चाहिँ अत्याधिक देवपुत्रीहरूले, देवकुमारीहरूले चाहिँ देवीहरूले चाहिँ अब अप्सरा देवीहरूले चाहिँ घेरेर अचिन्त्य सुखशैलका सम्पत्तिमा भोग गरिरहेको देखेछ उसले। त्यो देखेपछि फेरि यताउता हेर्दाखेरि एउटा महल चाहिँ एकदम धेरै अप्सराहरू बसिरहेका र देवताको छोराहरू होइन, देवपुत्रहरू पनि कोही नभएको, देवताहरू चाहिँ देवीहरू मात्रै, अप्सराहरू मात्रै धेरै भएको, तर देवताको छोराहरू देवपुत्रहरू चाहिँ कोही पनि नभएको देखेछ उसले। त्यो देखेर चाहिँ उसले त्यहाँ सोधेछ। त्यहाँ सोद्धाखेरि त्यहाँ त्यो कारण सोद्धाखेरि चाहिँ त्यहाँ के भनेछ भन्दाखेरि उनीहरूले के जवाब दिएछ भन्दाखेरि मनुष्य लोकमा बुद्धका बाई नन्द भन्ने एउटा भिक्षुले शील पालना गर्दैछ। त्यो शील पालना गरिसकेपछि त्यो शील पालनाको पुण्यको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ पछि देवता यो ठाउँमा जन्म लिन्छ। अनि यो ठाउँमा जन्म लिए चाहिँ यो महलमा चाहिँ उसले ऊ एकदम मनोरञ्जन गर्ने ठाउँ यो महल हो भनेछ। त्यहाँबाट त्यस्तो खालको उत्तर दिनुभएछ। त्यस्तो उत्तर दिएपछि चाहिँ अब त्यो नन्द चाहिँ त्यहाँ पछि देवलोक के अरे मनुष्यलोकमा चाहिँ भिक्षु भएर उसको शील पालन गरेको त्यसको पुण्यले चाहिँ उसले चाहिँ अब 10 कुशल कर्म गर्यो नि त होइन, शील पालन गरेको त्यसको पुण्यले चाहिँ ऊ देवलोकमा जन्मिन्छ र ऊ त्यहाँको सुख सायलमा ऊ रमाउँछ भनेर भन्दाखेरि चाहिँ ऊ एकदमै खुसी भएछ। ऊ खुसी भएर फर्केर बुद्धको छेउमा गएर चाहिँ बुद्धको चरणमा उपस्थित हुँदा बुद्धले सोध्नु भएछ, देवलोक देख्यौ भनेर सोध्नु भएछ। देवलोक देख्यौ भनेर सोद्धाखेरि देखे भनेर उसले उत्तर दिनुभएछ। अनि देवपुत्रीहरू त्यहाँका अप्सराहरू र तिम्रा पत्नी स्वास्नी दुईमा चाहिँ कुन सुन्दरी रहेछ भनेर सोध्नु भएछ बुद्धले। त्यसरी सोद्धाखेरि चाहिँ उसले भनेछ, उसको पत्नी भन्दा त यो अप्सराहरू त धेरै नै सुन्दरी रहेछ भन्नुभएको छ उसले, धेरै सुन्दरी रहेछन्। पहिले अब त्यो बाँदरनी र उसको पत्नीको तुलना गरेको थियो नि त, बाँदरे र उसको पत्नी चाहिँ, बाँदरनी चाहिँ उसको पत्नीको एक छेउ पनि पुग्दैन भने चाहिँ अब उसको पत्नी चाहिँ अब त्यो देवपुत्री अप्सराहरूको एक छेउ पनि हुँदैन रहेछ भनेर त्यतिको फरक रहेछ भनेर चाहिँ भन्नुभएको छ उसले। त्यसपछि फेरि बुद्धले अब ऋद्धि शक्तिद्वारा मनुष्य लोकमा फर्काएर आयो होइन, फर्काएर आएर राम्ररी शील पालना गरी बस्दाखेरि अब नन्दले त अब ऊ शील पालना कर्म अकुशल कर्म त्यागेर उसले अब शील पालना गरेर चाहिँ 10 कुशल कर्म मात्रै गरे नि त होइन, हत्या हिंसादेखि लिएर केही नगर्ने, चोरी नडाँट्ने त्यस्तो खालको सबै त्यागेर चाहिँ उसले शील पालना गरेर बस्दाखेरि चाहिँ अब त्यो चाहिँ उसको आशा चाहिँ के छ त भन्दाखेरि यही संसारमा जन्म लिनुको लागि रहेछ नि त, यो देवलोकमा जन्म लिनुको लागि। उसले अघि देख्यो नि त नन्दले तल मनुष्य लोकमा चाहिँ शील पालना गरेर पछि यहाँ जन्मिन्छ भनेर त्यसको पुण्यले गर्दाखेरि हो। त्यो त्यसकै कारणले चाहिँ उसले चाहिँ माथिको आशाले चाहिँ शील पालन गरी बस्दाखेरि चाहिँ त्यहाँबाट फेरि बुद्धले के गर्नुभएछ, त्यहाँ फेरि एउटा जुक्ति देखाउँछ बुद्धले। शील पालना गरी बस्दा बुद्धले भिक्षुहरूलाई उपदेश दिनुभएछ। अब नन्द त स्वर्गको लागि मात्रै उसले यो भिक्षु प्रव्रजित भिक्षु भएर चाहिँ ऊ शील पालना गरिरहेको हो। अन्य भिक्षुहरू तपाईँहरू त निर्वाणको लागि यो संसारको दुःखबाट वैराग्य भएर चाहिँ यहाँबाट पार हुने निर्वाणको आशयले तिमीहरू प्रव्रजित भिक्षु भएको हो। त्यसो भएको कारणले चाहिँ नन्दसँग कहिले पनि संलग्न नहौ भनेर चाहिँ बुद्धले चाहिँ भिन्न भिन्नै बाटोमा भएको हुँदा तपाईँहरूले नन्दसँगै बसेर कुरा नगर्नु, खुल्ला मन गरी कुरा नगर्नु, त्यसै गरेर एउटै आसनमा नबस्नु आदि बुद्धले चाहिँ त्यसरी आज्ञा गर्नुभएको छ। बुद्धले उपदेश दिनुभएको छ अन्य भिक्षुहरूलाई चाहिँ, तिमीहरू भिक्षुहरू चाहिँ यो संसारको दुःखदेखि वैराग्य भएर निर्वाण प्राप्त गर्नुको निमित्त चाहिँ तिमीहरूले शील पालना गरिरहेको छ, निर्वाणको निमित्त शील पालन गरिरहेको छ, यो स्वर्ग यो देवलोकको लागि शील पालना गरेको होइन। त्यसै कारणले नन्द चाहिँ देवलोकमा जन्म लिनुको लागि, देवलोकको सुख सायलको लागि चाहिँ उसले शील पालन गरिरहेको छ। त्यसै कारणले नन्दसँग कहिल्यै पनि सङ्गत नगर्नु भनेर चाहिँ बुद्धले त्यसरी उपदेश दिनुभएको छ। त्यसरी उपदेश दिएपछि चाहिँ त्यहाँबाट चाहिँ सबै भिक्षुहरूले त्यस्तै बुद्धको अनुसार आज्ञा अनुसार नै गर्दा नन्द चाहिँ अत्यन्त दुखी भई अरू भिक्षुहरूले मलाई छोडे पनि उसको भाइ एउटा आनन्द भनेको छ कुङ्गा हो होइन, आनन्द त मेरो भाइ भएको हुँदा त्यसले माया गर्छ कि भनी आनन्दको छेउमा जाँदा आनन्द पनि उसको छेउबाट के अरे ठाउँबाट उठेर हिँडेछ अरे। त्यहाँबाट त झन् दुःख भएन होइन, झन् दुःख भएपछि त्यसको कारण सोद्धाखेरि अनि उनीहरूले के जवाब दिएछ भन्दाखेरि बुद्धले नै हामीलाई आज्ञा दिनुभएको, बुद्धको आज्ञा अनुसारले नै हामी चाहिँ तिमीसँग नबसेको, तिम्रो सङ्गतमा नआएको भन्नुभएको छ, भनेको हो भन्दाखेरि त्यहाँबाट चाहिँ तब नन्द पीरले एकदम चिन्तित भएछ अरे। चिन्तित भएर चाहिँ बसिरहेको बेलामा चाहिँ फेरि त्यहाँ बुद्ध आउनुभएछ। बुद्ध आगमन भई बुद्धले के भन्नुभएछ भन्दाखेरि नन्द तिमी नर्कलोक हेर्न चाहन्छौ भनेर सोध्नुभएछ नन्दलाई। नर्कलोक हेर्न चाहन्छौ भन्दाखेरि उसले हेर्छु हुन्छ भनेर भनेछ। त्यहाँबाट चाहिँ अनि बुद्धले चाहिँ ऋद्धिको शक्ति बलद्वारा चाहिँ नर्कलोकमा लगेर नर्कलोक हेर्न लगाएछ। ल हेर भनी बुद्धले भन्दाखेरि नन्द चाहिँ त्यतातिर गई हेर्दाखेरि एक दिशामा चाहिँ एक ठाउँमा चाहिँ होइन ठुला भाँडामा दनदनी आगो बलिरहेको, धेरै यमदूतहरूले चाहिँ घेरिरहेका, त्यो भित्र चाहिँ नारकीय प्राणीहरू छैन रहेछ अरे, त्यो खाली रहेछ अरे, त्यो आगो बलिरहेको एउटा भाँडा चाहिँ होइन, कराई जत्रो यत्रो ठुलो खालको भाँडा केही छ होला नि त होइन, त्यो चाहिँ आगो दन्दी बलिरहेको तर खाली भएको त्यसमा चाहिँ त्यो देखेर चाहिँ उसले त्यसको कारण सोधेछ अरे। सोद्धाखेरि चाहिँ त्यहाँको नारकीय त्यो यमदूतहरूले चाहिँ के जवाब दिएछ अरे भन्दाखेरि माथि मनुष्य लोकमा बुद्धको भाइ नन्द भन्ने छ, त्यो नन्दले चाहिँ अब शील पालना गरेर ऊ देवलोकमा जन्मिन्छ र देवको सुखको इच्छा गरी उसले शील पालना गर्दा त्यसले गर्दाखेरि देवलोकमा ऊ जन्म लिन्छ अरे। देवलोकमा जन्म लिइसकेर उसको पहिलाको शील पालन गरेको पुण्यको फल जुन देवलोकमा उसले सुख भोग गरिरहेको त्यो पुण्यको फल सकेपछि चाहिँ अनि नन्द चाहिँ त्यहाँबाट फेरि तल नरकमा जन्मन्छ अरे। जन्मेर चाहिँ अनि यो कराईभित्र उसलाई चाहिँ यो कराईभित्र पोल्छ भनेर भनेछ। त्योभन्दा चाहिँ उसको आङ एकदम शरीर नै जिरिङ्ग भए डराएछ अरे नन्द। डराएपछि चाहिँ अब आइन्दा चाहिँ म देवलोकमा जन्मे पनि उसले चाहिँ के सोचेछ त्यतिखेर, के रियलाइज भएछ भन्दाखेरि देवलोकमा जन्मे पनि अन्त्यमा फेरि दुर्गति नरकमा जन्मनु पर्ने रहेछ भनेर चाहिँ उसले त्यो खालको कुरा त्यहाँ फिल भएछ अरे, रियलाइज भएछ अरे। त्यसो हुँदा संसार सार नभएको उसले राम्ररी विचार अनुसन्धान गरेछ, रियलाइज भएछ त्यहाँबाट होइन, विचार गरी त्यहाँबाट चाहिँ संसारमा ओ देवलोकको सुख पनि क्षणिक सुख रहेछ है, अपरिवर्तन परिवर्तन विपरिणाम दुःख रहेछ है भनेर चाहिँ उसले त्यो थाहा भएर रियलाइज भएर चाहिँ अनि संसारप्रति सुख छैन रहेछ भनेर चाहिँ संसार दुःखै दुःख रहेछ भनेर त्यस्तो खालको संसारबाट चाहिँ ऊ वैराग्य भयो, वैराग्यको भावना उत्पन्न भएर होइन, त्यसलाई चाहिँ निजुम भनेर चाहिँ रिनाउन्सिएसन भनेर भनिन्छ है यसलाई, रिनाउन्सिएसनको त्यस्तो खालको यो संसारप्रति चाहिँ ऊ एकदमै वाक्क दिक्क भएको, त्यसलाई वैराग्य भनेको हो। त्यो खालको भावना उत्पन्न भएर चाहिँ त्यहाँबाट चाहिँ उसले राम्ररी शील पालना गर्दाखेरि ऊ पछि चाहिँ मोक्ष अथवा अरहत प्राप्त गर्नुमा चाहिँ ऊ एकदम उत्तम व्यक्ति भएको अरे। ऊ पहिला त के भएको थियो, ऊ पहिला चाहिँ उसको स्वास्नीको आसक्तिको कारणले, काम वासनाको कारणले उसले छोड्नु नसकेर शील पालना पनि राम्रो नगरेर बसिरहेको। फेरि बुद्धले देवलोकमा लगेर माथिको सुख देखाएर देवलोकको के अरे अब यो संसारप्रति नै आसक्ति नत्यागिकन शील पालना गर्दाखेरि चाहिँ यो संसारमै जन्म लिनेछ भनेर उसले त्यो थाहा भयो। त्यहाँबाट फेरि माथि जन्मेर उसको पुण्यको फल सकेर त फेरि नरकमा जाने रहेछ भनेर त्यो कुरा थाहा भएपछि यो संसारमा दुःखै दुःखको कुरा हो यसरी थाहा भएर चाहिँ ऊ चाहिँ पछि चाहिँ अब यो संसारको दुःखप्रति वाक्क दिक्क भएर शील पालना गरेको त्यसको पुण्यको फल चाहिँ अरहत प्राप्त भएको उत्तम व्यक्तिमा चाहिँ बुद्धले चाहिँ लास्टमा त्यसरी भविष्यवाणी गर्नुभएको छ अरे, त्यसरी भन्नुभएको थियो अरे। त्यसो हुँदा संसार सार नभएको विचार गरी वैराग्यको भावना उत्पन्न भएर प्रत्यक्ष नर्क देख्दा शिक्षापात भनेको छ। शिक्षापात भनेको शील होइन, भिक्षुहरूको शील र शीलमा चाहिँ अब मोटामोटी र सूक्ष्म शील हुन्छ, त्यो एकदम के भन्छ बारिकी रूपले होइन, सूक्ष्म शिक्षापदको पनि प्रतिकूल त्यहाँ चाहिँ कुनै पनि उल्लङ्घन नगरिकन होइन, नहुने गरी उसले चाहिँ शील नियमहरू चाहिँ पालना गरेर अनि नन्दाले त्यसरी गरेपछि तसर्थ बुद्धले चाहिँ पछि चाहिँ अब यो शील पालना गर्नेमा चाहिँ इन्द्रिय संयम भन्छ। दोम्बा भनेको चाहिँ गोसुम दोम्बा, इन्द्रियको द्वार नियन्त्रण गर्ने अथवा संयम गर्ने मध्येका परम व्यक्ति, परम स्थानमा पुग्ने, परम स्थानको व्यक्तिमा चाहिँ बुद्धले चाहिँ पछि घोषणा गर्नुभएको थियो अरे नन्दलाई होइन, एकदम उत्तम व्यक्तिमा घोषणा गर्नुभएको थियो अरे बुद्ध नन्दलाई बुद्धले। त्यसरी प्रत्यक्ष नर्क देख्ने त के कुरा गर्नु, नर्क चित्रमा लेखिएको मात्र देखे पनि हाम्रो मनमा चाहिँ डर त्रास उत्पन्न भई वैराग्यको प्रोत्साहन होइन, वैराग्यको मन उत्पन्न हुनेपट्टि प्रोत्साहन अथवा पोषण हुने हुँदा बुद्धले पनि भिक्षु सङ्घको विहारको द्वारमा चाहिँ हो यो नर्कको दुःखहरू चाहिँ हामीले टाइम टाइममा त्यो नर्कको दुःखहरू वर्णन गरेको पुस्तकहरू चाहिँ हामीले टाइम टाइममा हेर्नुपर्छ। यो संसारको दुःखहरू वर्णन गरेको कुराहरू चाहिँ हेरिरहनुपर्छ अरे, किन भन्दाखेरि हामीले बिर्सिरहेको हुन्छ नि त यो। त्यसै कारणले त्यो याद दिलाउनको लागि होइन, त्यो स्मरण हुनुको लागि चाहिँ त्यसको मतलब हामी जुन यो संसारको विचलितमा चाहिँ हामी नअडेर होइन, धर्म कर्म गर्नेतिर पनि हाम्रो टाइममै हामीले समयमै हामीले बेलामै बुद्धि पुऱ्याउनुपर्छ भनेर त्यो हुनुको लागि, त्यो नबिर्सिनु दिनको लागि, त्यो स्मरण हुनुको लागि चाहिँ बुद्धले पनि त्यहाँदेखि चाहिँ त्यो जति पनि विहारहरू गुम्बाहरू बनाउँछ, गुम्बाको बाहिर ढोकाको यतापट्टि र उतापट्टि छेउहरूमा चाहिँ यो शिव खोर्लो भनेर भवचक्रको यो संसारको भवचक्र चाहिँ एउटा चित्रको रूपमा कोरेर त्यहाँ देखाएको हुन्छ। त्यो चित्रले चाहिँ चित्र बोल्छ भनेर त्यो चित्रले चाहिँ त्यहाँको दुःखहरू देखाउँछ। त्यो हामीले अक्षर नपढे पनि त्यो चित्र हेर्दाखेरि त्यहाँको दुःखहरू फिल गर्नुको लागि मान्छेले, अक्षरै नजाने मान्छेले पनि त्यो हेरेर त्यसको मतलब बुझेर बुझोस् भनेर चाहिँ त्यसरी चित्र कोरेर चाहिँ त्यो स्मरण गर्नुको लागि त्यसरी राखेको थियो हो रे। बुद्धले पनि भिक्षु सङ्घका विहारको गुम्बाहरूको द्वारको छेउमा होइन, छेउमा चाहिँ 5 भागका शिवखोर्लो, 5 भाग भनेको त्यो त्यहाँ 6वटा भाग हुँदैन, त्यो असुर र सुर चाहिँ सँगै राखेको हुन्छ। त्यसै कारणले 6वटा भाग होइन, 6वटा लोक अथवा 6वटा भाग, 6वटा भाग 6वटा लोकलाई चाहिँ त्यो 5 भागमा छुट्याएर चाहिँ त्यो शिवखोर्लोको भवचक्रको चित्र चाहिँ त्यहाँ लेख्नु पर्ने चाहिँ बुद्धले आदेश दिनुभएको थियो र त्यतिखेर। त्यसै कारणले अहिले पनि विहारहरूको त्यो बाहिरपट्टि हेर्नु, त्यहाँ ढोकाको यताउता बाहिरपट्टि त्यो शिवखोर्लोको कुराहरू आउँछ। त्यो शिवखोर्लोमा त्यो तेन्डिल चुङ्गी भनेर प्रतीत्य समुत्पादको 12वटा त्यो कुरोहरू सबै यो के भन्छ कि 4 आर्य सत्यकै सङ्केत गर्छ। त्यसमा चाहिँ 4 आर्य सत्यको दुःख सत्य, त्यसै गरेर दुःखको कारणको त्यसको त्यो सत्य, समुदय सत्य, त्यसै गरेर यो दुःखदेखि पार हुनुलाई निर्वाण सत्य भनेर भनिन्छ। त्यो पार हुनुको उपाय मार्गलाई चाहिँ अनि मार्ग सत्य भनेर त्यो 4वटा सत्य नै दर्शाउने एउटा चित्रको रूपमा यो संसार भवचक्रको चित्र चाहिँ बाहिर विहार गुम्बाहरूको बाहिरपट्टि लेख्नुपर्ने बुद्धले त्यतिखेर आदेश दिनुभएको थियो र त्यसको ठुलो कारण छ अरे। आर्य नागार्जुनले पनि यो सन्दर्भमा बोल्नु भएको रहेछ, नर्क चित्र लेखेको देख्नु र सुनेको मात्रैले पनि भन्दाखेरि त्यसमा चाहिँ अब सम्झिने पढ्ने त्यसको स्वरूप बनाएका त्यो चित्रहरू देख्दा पनि मात्रैले पनि हाम्रो मनमा चाहिँ डर र त्रास पैदा हुने हुँदा अति विषम आकारको कर्मफलको विपाक होइन, कर्मको विपाक फल साँच्चै भोग्नु परे के हुने होला भनेर नर्कको कर्मफल फल चाहिँ हामीले साँच्चै नै भोग्नु पऱ्यो भने चाहिँ हामी त्यतिखेर चाहिँ के कस्तो खालको चाहिँ फिल हुन्छ होला, के हुन्छ होला भन्ने खालको त्यो खालको हामीले मनमा उत्पन्न हुनुपर्छ भन्नुभएको छ अरे नागार्जुनले पनि। त्यसरी अत्याधिक पर्यायवाचीद्वारा सांसारिक दुःख सम्झेर चाहिँ यस लोकका सबै कामकाजहरू, एक्टिभिटिजहरू चाहिँ जति पनि हामीले गर्ने गतिविधिहरू चाहिँ होइन, जीविका चलाउनको लागि त्यो अन्तरात्मादेखि नै हाम्रो भित्रै मनदेखि नै त्यसप्रति चाहिँ आसक्ति नगरेर होइन, त्यसप्रति मात्रै आसक्ति गरेर हामीले हाम्रो जीवनलाई व्यर्थमा नपराएर चाहिँ त्यसलाई चाहिँ हामीले चाहेको जतिमा राखेर त्यसलाई हामीले ब्यालेन्समा ल्याएर, लिमिटमा ल्याएर चाहिँ अब त्यसप्रति मात्रै आसक्ति भइरहेको छ भने चाहिँ हामीले त्यसलाई घृणा नै गर्नुपर्छ, घृणा पैदा गर्नुपर्छ अरे। त्यो घृणा पैदा गरेन भने चाहिँ त्यसप्रति मात्रै लाग्छ नि त मान्छे होइन, यो त धर्म कर्मपट्टि आउनै मान्दैन मान्छेहरू। त्यसै कारणले त्यसलाई चाहिँ घृणा गर्नुपर्छ अरे। खास त्यो नचाहिने होइन, हामीलाई चाहिन्छ, तर त्यसप्रति मात्रै हामीले आसक्ति गरेर त्यसप्रति मात्रै हाम्रो यो अमूल्य महत्त्वपूर्ण जीवनलाई त्यता मात्रै व्यर्थ नपठाउनु, पुण्य र ज्ञान आर्जन गर्नेतिर पनि लाग्नुपर्छ भनेर चाहिँ त्यो पुण्य र ज्ञानपट्टि ल्याउनुको लागि चाहिँ त्यो सांसारिक कामकाज एक्टिभिटिजप्रति चाहिँ हामीले घृणा पैदा गर्नुपर्छ भन्नुभएको। त्यसको मतलब आसक्ति नगर्नु, त्यसमा मात्रै निर्भर भएर हाम्रो अमूल्य जीवन व्यर्थमै नपठाउनु भन्नु खोजेको है। यस जिन्दगीका कामकाज मनैले नत्यागेमा धर्म गर्ने झैँ गरे तापनि त्यो धर्म चाहिँ सही धर्म हुँदैन अरे, संयम होइन, सम्यक धर्म हुँदैन अरे। त्यो धर्म गरेको जस्तो मात्रै हो, सम्यक धर्म, राम्रो धर्म हुँदैन अरे, त्यो चाहिँ स्वच्छ धर्म हुँदैन भन्नुभएको छ। त्यसलाई चाहिँ धर्म, राम्रो धर्म गरेको गन्तीमा गन्दैन अरे, मानिँदैन अरे। देवलोकको कुरा यहाँ अझै टन्नै रहेछ, यो आज यहीँ राखौँ है।